फिस मिट भन्छ है इङ्ग्लिसमा यसलाई। फिस मिट केलाउँदैछु म। अब यो एकछिनमा पकाएर खाने हो। यसलाई भन्छ फिस मिट। यस्तो रत्नेौलाको डाक्ला जस्तो। यसलाई ग्वादे भन्छ नेपालीमा होइन। अब ग्वादे पाक्दैछ। म केलाउँदैछु ग्वादे। यो चाहिँ हेल्थको लागि अति राम्रो है ग्वादे। गन्धे साग भन्छ यसलाई, गन्धे साग पनि भन्छ।
अलिक नजिकै छ।
तपाईँलाई नि।
यसरी क्या, यसरी हो।
यो हो ग्वादे साग।
हात।
ए।
बनाउनु चाहिँ यो भिजेको कुकुर जस्तो बनाउँछ होइन, माछा जस्तो पनि बनाउँछ। सो यसको सेन्ट चाहिँ त्यस्तै हो, तर बेस्ट फर हेल्थ, स्वास्थ्यको लागि दामी।
मेरो मुन्टो मेरो मुन्टो भाँचिसक्नु आँट्यो।
यसरी। यसरी क्या।
सो हेर्नुहोस् ग्वादे यो फ्रेस फ्रेस ल्याएको छ आज 20 रुपियाँमा किनेको। 20 रुपियाँमा यो सबै हो, यो पनि हो, यो पनि हो, यो पनि हो, यो पनि हो है। अनि अब नर्मल्ली यसरी नै हुन्छ, बेसार सेसार नहाल्ने होइन, प्याज टमाटर हालेर चट्टसँगले पुर्र पारेर भुटेर खाने हो। आलुसँग पनि खान्छन् अरे, उसिनेर अचार बनाएर पनि खान्छन्। सुरु सुरुमा यसको सेन्ट मिठो लाग्दैन कतिलाई चाहिँ, ठ्याक्कै भिजेको कुकुर जस्तो गनाउँछ नि त। कस्तो गनाउँछ है भिजेको कुकुर, त्यस्तै गनाउँछ है ग्वादे। सो आज ग्वादे खाने हो अचारमा, साग जस्तै बनाएर खाने हो। अब म यहाँ तपाईँलाई देखाउँदैछु। है गाइजहरू, यो फोक्सोहरूको लागि धेरै राम्रो हुन्छ है। सो म पखाल्छु यसलाई, केमा पखाल्ने भन्ने कुरा चाहिँ अलिक ठुलो भाँडा छैन, अनि यहाँ हालेर पखाल्छु है गाइज। देखियो माकुरो कहाँबाट आयो? ल यहाँ आइज, यहाँ आइज, यहाँ। खिचिराख्नु।
मेरो छाप आयो नि त।
छाया नपर्ने गरी।
हजुर?
छाया नपर्ने गरी।
चिटिक्कै।
भान्को पनि खाने होइन? हो, बुढीलाई चाहिँ बनाएँ होइन, मलाई चाहिँ मिठो लाग्छ है ग्वादे।
मेरो यहाँ कति चाहिँ। कस्तो मिठो बास्ना आएको है। पर्र बास्ना आएको।
यसो चाहिँ यस्तो बास्ना दिँदैछ, यस्तो टेस्टी छ होइन, यस्तो दामी बास्ना है गाइस। हो, यस्तै है ग्वादे, कुकुर भिजाए जस्तो गनाउँछ। गन्धे साग पनि भन्छ यसलाई नेपालीमा।
कति मिठो, कति मिठो बस्न।
ओके, अब यो रेडी भयो। अब खोर्सानी सोर्सानी बनाएर अचार चटनी बनाउने हो नि त मैले। खोर्सानी रेडी गरेर चट्ट पकाउँछु म।
भयो, अलिअलि खिच्दा हुँदैन।
मजाले कराई बसिसकेपछि ग्यासमा इन्ग्रिडियन्ट्स तयार छ कि अब लसुन कुट्यो है, यो राख्यो। यहाँनिर खोर्सानी छ, तेल म हाल्न आँट्दैछु, तेल यहाँ छ, त्यो जिरा मेन कुरो साथीहरू, जिरा पनि यहाँ छ है। यसमा छ जिरा, कराई तेल तातिँदैछ। अब नुन पनि रेडी भयो। सो अब मलाई चाहियो हरियो खोर्सानी। कहाँ छ अरे हरियो खोर्सानी? यहाँ कराईमा तराई तात्दैछ है, पानी चल्यो चल्यो, कराई तातिसकेको छ है। मैले तेल हालेँ, गुड। आइसक्यो। अकबारे खोर्सानी हो यो चाहिँ, अब धेरै हाल्दैन। र यो जिरा फुलिसकेपछि अब यो लसुनको पेस्ट अघि तयार गरेको छ मैले। फ्लेम आइरहेछ। त्यसपछि हाल्ने टमाटर, केही बेर चलाउने। अब हाम्रो फाइनल्ली साग ग्वादे। सागमा बेसार हाल्नु कुरो भएन, नुन स्वाद अनुसार एकदम थोरै। कलिलो हुन्छ है, कलिलो भयो भने धेरै टाइम लाग्दैन। अब छोपिदिन्छु, सबै भइसकेको छ, यसमा हालिदिन्छु।
मैले छोप्छु।
हाल्ने हाल्दैन।
धेरै नदेखिने त्यो उयोमा त। अब उज्यालोमा खिच्छु त, उज्यालोमा लगाएर।